दीपक विश्वकर्मा यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। दीपक सर नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद धेरै धेरै।
आराम हुन्छ दीपक सर?
एकदम ठिक छ।
अब यो अहिले यति बेला सुनसरीको माहौल एकदमै तपाईँको चाहिँ अब गर्माको अवस्था छ होइन, दुईटा साम्प्रदायिक द्वन्द्व फैलिएको अवस्था छ। एकदमै त्यहाँ बस्ती जलाउने सम्मको र स्थानीयवासीहरूको हात हतियारसम्म उठाएर चाहिँ त्यहाँनिर एउटा कर्फ्यू लाग्दा पनि उग्र हिसाबले अगाडि बढेको स्थिति छ। त्यसलाई नियन्त्रण गर्नको लागि नेपाली सेनालाई पनि गाह्रो गाह्रो भएको अवस्था देखियो होइन। यो घटना किन यति साह्रो उग्र हुन पुग्यो खासमा चाहिँ?
त्यो घटना चाहिँ एउटा आगोमा घिउ थप्ने काम हुँदैछ। हाम्रो यहाँको राजनीतिक नेतृत्वहरूले अलि सामाजिक सद्भाव खलबलिने खालका गतिविधिहरूलाई कसै पुग्ने गरी बोल्न खोजेको अथवा गतिविधि गर्न खोजेको भन्ने कुराहरू पनि आइराखेको छ।
एकदम
केही समय अगाडि केही चाहिँ माननीयहरू भ्रमण गर्नुभएको तराई भन्ने छ। केही समय अगाडि अब प्रचण्डले पनि चाहिँ के अरे मधेस कब्जा गर्नुपर्छ भनेको भन्ने कुरा नि आइरहेको छ होइन।
एकदम हो। ए हजुर हो।
गलत आशयले भन्नुभएको थिएन होला। अनि अर्को कुरा जसरी बोलबम
अहिले गृहमन्त्रीज्यू जहाँ जहाँ जानुभएको छ त्यही त्यही ठाउँमा हिंसा भड्किरहेको छ भन्ने कुराहरू आइरहेको छ।
हो, अहिलेको गृहमन्त्री त यति निरीह देख्नुभयो कि उहाँसँगै सम्पर्कमा भएका मान्छे सबै विवादित, कोही चाहिँ के नाममा ठगेर चाहिँ पक्राउ पर्ने लिस्टमा हुने, कोही मान्छे अनुसन्धानको लिस्टमा हुने, कोही टिओबीको के के भन्नेमा पर्ने होइन।
अनि हजुर हजुर एकदम भन्या छ। हजुर हो।
गृहमन्त्रीज्यू यति राम्रो मान्छे, हेर्दा चिटिक्क होइन, तपाईँको के के नगरौँ भन्ने हुडुडी भएका युवा हाम्रै चाहिँ एज वरिपरिका चाहिँ माननीय गृहमन्त्रीज्यूको अहिले यति बेला चाहिँ यति धेरै विवादित असंलग्न के अरे विवादित संलग्नता भएको विषयवस्तु व्यक्तिहरूसँग चाहिँ जोडिराखेको स्थिति छ।
हजुर हजुर व्यक्तिहरूसँग जोडिरहेको छ।
जसरी त्यो बङ्गलादेशको चाहिँ रोहिङ्ग्याहरूको चाहिँ लिडरसिपै गर्ने मान्छे चाहिँ अहिले गृहमन्त्रीज्यूसँग जोडिएको भन्ने पनि आइराखेको छ।
बास हो
र अहिलेको सुनसरी हो
एकदम। दुर्गा प्रसाईले रातारात तपाईँको चाहिँ यहाँनिर सार्वजनिक गर्नुभएको छ।
दुर्गा प्रसाई सार्वजनिक गर्नुभएको एउटा। अनि अर्को जसरी यो चाहिँ बोलबम गएर आएका मान्छेहरूलाई चाहिँ जसरी आक्रमण गर्ने प्रयास भयो, त्यसमा होला मुस्लिम दाजुभाइहरूले किन त्यसो गर्नुभयो होइन, अथवा चाहिँ मुस्लिम र हिन्दूलाई भड्काउन अर्को तत्त्व आयो कि होइन।
हजुर
जब जब धार्मिक द्वन्द्वहरू हुन्छ त्यहाँ धेरै किसिमका चलखेलहरू हुन्छन् होइन।
एकदम हो।
अनि यहाँ अहिले के देखिरहेछ भन्दा बङ्गलादेशबाट आएको चाहिँ रोहिङ्ग्या मुस्लिमहरूको धेरै चाहिँ हात छ भन्ने पनि आइराखेको छ होइन।
हजुर
केही भिडियोहरू यस्ता पनि प्रसारण भइराखेका छन्, तपाईँको चाहिँ बङ्गलादेशी रोहिङ्ग्या मुस्लिम जिन्दाबाद भनेका भिडियोहरू आइराखेका छन् होइन।
आइरहेको छ।
त्यस कारणले अहिले हामी के छौँ भन्दा अहिले हिन्दू मुस्लिम यो त्यो भन्ने समय भन्दा नि हामी मुख्य कुरा चाहिँ नेपालीहरूको सहअस्तित्व, भातृत्व, हामीले जो एकले अर्कालाई सम्मान गर्ने जो हाम्रो कल्चर छ, जो हाम्रो परिपाटी छ, त्यसलाई भुल्न खोजिएको छ क्या।
एकदम
त्यसका विरुद्ध चाहिँ जसरी हुन्छ यो देशमा द्वन्द्व फैलाउने भनेर जुन किसिमको कुचेष्टा गरिएको छ त्योबाट सबैजनाले सचेत हुन जरुरी छ। त्यो चाहिँ मुस्लिम हिन्दू सबै जो नेतृत्वहरू हुनुहुन्छ, जो त्यो सम्प्रदायको व्यक्तिहरू हुनुहुन्छ, जसले त्यसलाई दोहोऱ्याइरहनु भएको छ सम्प्रदायलाई, उहाँहरूलाई मेरो आग्रह के छ भने अहिले नागरिक समाज लगायतले पनि र्याली निकाल्ने के के भनेको सुने मैले होइन।
एकदम हो।
यस्ता गतिविधिमा चाहिँ अब अहिले ती जिल्लाका चाहिँ सुरक्षा प्रमुखहरू फेरिएका छन् होइन।
हजुर हो।
काबिल चाहिँ अब पवन भट्टराई लगायत उपत्यकामा काठमाडौँमा चाहिँ खटिएका एसपी चाहिँ त्यहाँ जानुभएको छ होइन।
हजुर हजुर एकदम
सिडिओ चेन्ज भएको छ होइन। सशस्त्रको चाहिँ सुरक्षा प्रमुख चेन्ज भएको छ। नेपाली सेनाको त्यहाँ चाहिँ संलग्नता छ। नेपाली सेनाको परीक्षण गर्ने समय पनि हो।
हजुर हो। एकदम
नेपाली सेनालाई अहिले जेनजी आन्दोलनको बेलामा सबैले विवादित भनिरहेको बेलामा, सुकुम्बासी लखेट्न मात्रै काम लागेको सेना भनेको बेलामा, साँच्चीकै दङ्गा फैलिँदाखेरि, साँच्चीकै देशलाई अप्ठ्यारो पर्दाखेरि, साँच्चीकै मुलुक एउटा गम्भीर दुर्घटनातर्फ अगाडि बढिरहेको बेलामा नेपाली सेनाको भूमिका के हुन्छ भन्ने कुरा यति बेला गम्भीर प्रश्नवाचक चिन्हसहित नेपाली सेनाको परीक्षण त्यहाँ सुरु भएको छ एउटा।
एकदम एकदम। तपाईँ हामीले जस्तो भनौँ न प्रष्ट भिडियोमा विभिन्न समाचारहरूमा चाहिँ त्यहाँनिर सेना परिचालन भएको देखिन्छ।
हो हो
यसो हुँदै गर्दा पनि त्यहाँ चाहिँ अब एउटा स्थानीयहरूको घरहरू जलेको छ जसरी, व्यवसायहरू जलेको छ जसरी होइन, यसलाई तपाईँको कसरी कन्ट्रोल गर्न सकेन भने के सेना उतार्दा पनि कन्ट्रोल हुन सक्दैन
हो हो। हामीले केही समय अगाडि बुटोलको नेपालगञ्ज लगायत विभिन्न ठाउँमा भएका दङ्गाहरू होइन, जस्तो गौर हत्याकाण्डहरू, कैलाली चाहिँ नरसंहार, चाहिँ टिकापुर नरसंहारहरू हामी भोग्दै आएका छौँ होइन।
हो नि। एकदम
यस्तो कुराले हाम्रो समाजलाई निकै ठुलो चाहिँ वर्षौँसम्म चाहिँ नसेलाउने चोट हामीलाई दिएको छ होइन।
हजुर
त्यस कारणले गर्दा यो घटनाले पनि जसरी धार्मिक युद्ध भने यति खराब चिज हो, यति चाहिँ दर्दनाक विषय हो धार्मिक विषय भनेको। धार्मिक द्वन्द्वले चाहिँ न बालबच्चा भन्छ न बुढाबुढी भन्छ होइन। अहिलेसम्म चाहिँ धेरै मान्छेहरू चाहिँ लगभग 3-4 जना मान्छेहरू हताहत भइसकेको भन्ने स्थिति आइसकेको छ होइन।
हजुर हो।
तपाईँको चाहिँ ठाउँ ठाउँमा आगजनी भएको छ।
होइन, हस्पिटलमा तपाईँको एकदम गम्भीर बिरामी छन् भन्ने अथवा एकदम सिकिस्त मर्ने अवस्थामा छन् भन्ने कुराहरू धेरै आइरहेको छ।
हो हो हो, दर्जनौँ मान्छेहरू मर्ने अवस्थामा छन् भन्ने कुरा आइरहेको छ।
अनि अर्को चाहिँ के छ भने जनधनको क्षति गर्ने, चौपायाहरूलाई चाहिँ मारिदिने होइन, त्यसपछि चाहिँ घरबोट जलाउने हो।
एकदम। अनि यो विषयमा म विस्तृत आउँछु। दीपक सर, जस्तो यति बेला तपाईँको मुलुकका प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनु पर्ने ठाउँमा यतिखेर पार्टीका सभापति रवि लामिछानेले सर्वदलीय बैठक बोलाउनु भयो। त्यहाँ बोलाउँदाखेरि राज्यको यति गम्भीर विषयमा प्रधानमन्त्री पनि नजानु, गृहमन्त्री पनि नजानु, के हो यो खासमा?
मैले पटक पटक भन्दै आएको छु, अब रवि लामिछानेले प्रधानमन्त्री बनाउने गरी आफूलाई तयार गर्न सुरु गर्नुभयो, किनकि बालेन शाहले पहल गर्न सक्नु भएन, उहाँले त फेसबुकमा मात्रै बोल्नुभयो। नेपाली जनताले आज देश गम्भीर सङ्कटमा पर्दा, देश एउटा धार्मिक द्वन्द्वको चाहिँ घुङ्रोमा फस्दै गर्दा प्रधानमन्त्री र गृहमन्त्रीबाट सही किसिमको यसको सम्बोधन चाहेका छन्, सही किसिमको यसको समाधान चाहेका छन् र सही किसिमले चाहिँ नेपाली समाजलाई मिलाउनुपर्छ भनेर आम जनताले चाहेको बेलामा प्रधानमन्त्री सुतेर बस्ने, गृहमन्त्री सुतेर बस्ने भनेपछि होइन तपाईँको यसले राम्रो खालको चाहिँ सन्देश दिएको छैन।
एकदम हो।
यति बेला सरकार नभएको उहाँहरू एटिट्युडवाला हुनुहुन्छ, उहाँहरू भाउ खोज्ने हुनुहुन्छ होइन।
गगन थापाले भने जस्तो एकदमै ठालु पल्टिएर बसेका छन् यो सरकार भन्ने भयो क्या।
एक दुईजना बच्चाहरूले के सानसानो बच्चाहरूले त हाम्रो प्रधानमन्त्रीज्यू त एलियन हुनुहुन्छ कि हो भनेको सुन्थेँ कि मैले होइन, आज एलियन हो कि प्रधानमन्त्रीज्यू भन्ने जस्तो हामीलाई भान भएको छ क्या।
ए हजुर,
किनकि जब जनतालाई दुख्छ नि त्यति बेला त राज्यसँगै हुनुपर्ने हो नि।
एकदम हो। तर रातारात तपाईँको चाहिँ भनौँ न कम्तीमा भिडियो सन्देश मोदीबाट जारी भएको छ भने बालेन शाहले तपाईँको राति मात्रै स्ट्याटस जारी गर्नु भएको छ, यति लामो लेख्नु भएको छ।
हिजोका नेता हो होइन, उहाँ त सुन्नु न, 76जना जेनजी मर्दा उहाँले श्रद्धाञ्जली भनेको एउटा पोस्ट देखाउनु न मलाई। आखिर उहाँलाई नै सबैले भोट खने आए, थुन्सेमा पत्थर कोचे जसरी भोट कोचे आफ्नो ठाउँमा भयो।
कोही है भोट त।
तर जेनजी आन्दोलनको विषयमा मरेका चाहिँ त्यत्र आम 76जना जेनजीलाई श्रद्धाञ्जली भन्न सक्नु भएन होइन, तिनीहरूको घाइते परिवारलाई भेट्न जान सक्नु भएन होइन। ठिकै छ प्रधानमन्त्री बनेपछि भेट्नु होला भन्ने मान्छेको बुझाइ थियो, एकचोटि त प्रधानमन्त्री बनाउनु अनि बल्ल बोल्नुहुन्छ भन्ने थियो नि त मान्छेको। तर त्यो कुरा पनि एकदम निराशामा परिणत भएको छ।
एकदम
त्यस कारणले गर्दा हामीले के भने देशै नरहे तपाईँ के का प्रधानमन्त्री, देशै नरहे तपाईँ के का गृहमन्त्री, देशै नरहे तपाईँ कुन धर्मको चाहिँ गुरु, देशै नरहे तपाईँ कुन धर्मको चाहिँ तपाईँको चाहिँ संरक्षक होइन। त्यस कारणले गर्दा हामीले देश जोगाउनु छ है।
एकदम
यो देश कसैको पेवा होइन है। दुई चारजना खेलाडी आएर तिनले जथाभावी फुटबल हान्दैमा यो देश सिद्धिन्छ भनेर हामी चाहिँ त्यो रमिता हेर्न तयार छैनौँ है। हामीलाई त्यो स्वीकार्य छैन है। यो देश सिद्ध्याउने खेलमा कसैले त्यो चाहिँ कुचेष्टा गरेको छ भने त्यो चाहिँ भोलि एकदम घातक हुनेवाला छ होइन, प्रत्युत्पादक हुन्छ। त्यस्ता कुरामा चाहिँ नेपाली जनताले प्रतिवाद गर्छन्। हेर्नुहोस् अहिले जसरी त्यहाँ चाहिँ सीमानाकामा चाहिँ असुरक्षित सीमानाका मार्फत चाहिँ विभिन्न मान्छेहरूको घुसपैठ भएर त्यहाँ द्वन्द्व फैलाउने काम भएको छ, त्यसलाई सरकारले सही ढङ्गले ठिक ढङ्गले समयमा चाहिँ कन्ट्रोल गर्न सकेन भने त्यहाँ त्यो चाहिँ सामान्य आगो हुँदैन।
एकदम
यो धार्मिक द्वन्द्व भनेको यसले झोलुङ्गाको बच्चा पनि छोड्दैन क्या होइन, यसले हिँड्दै गरेको लौरो टेकेर हिँड्ने वृद्ध मान्छे पनि छोड्दैन होइन।
एकदम यो त देशैभरि जान सक्छ तपाईँको।
त्यस्तो खालको हो आइसक्यो।
एकजना वृद्धलाई कुटेको दृश्य त आइसक्यो त तपाईँको चल्न हेर्नु।
यो अफिम हो, यो धर्मको लडाइँ। जस्तो हिजो मार्क्सले चाहिँ धर्मलाई अफिम भन्नुभएको छ होइन, म धर्मलाई अफिम त भन्न सक्दिनँ किनकि म नै आस्था राख्छु कुनै धर्ममा होइन, म नि दसैँ तिहार मान्छु, म नि आस्था राख्छु।
हजुर
तर यो जुन लडाइँ छ नि यो अफिम खाएका मान्छेहरूभन्दा चर्को किसिमको लडाइँ भइरहेको छ, जसले कुनै मानवीय संवेदनाको सबै हद पार गरिसक्यो होइन, सबै किसिमका हिंसाहरू गरिसक्यो।
एकदम एकदम
त्यहाँ छोरी चेली भनेको छैन, त्यहाँ बालबच्चा भनेको छैन, त्यहाँ वृद्ध भनेको छैन, बाटो हिँड्ने जो कोहीलाई समातेर कुटेको छ होइन। त्यहाँ सिटी सवारीहरूलाई लखटेकोदेखि लिएर मोटरसाइकलवालाहरूलाई लखटेकोदेखि लिएर होइन, त्यहाँ अर्को समूहको अर्को धर्मको मान्छे धेरै नै आउने भएको छ।
हजुर
भनेपछि यो चाहिँ कुन वेतिर कुन अवस्थातिर देश जाँदैछ, समाज कति गम्भीर चाहिँ अराजकतातिर जाँदैछ, यसलाई कन्ट्रोल कसरी गर्ने हो, राज्यको चेन अफ कमान्ड, राज्यको सामाजिक सद्भाव चाहिँ कसरी जोगाउने हो होइन, यो त यतातिर चाहिँ सरकार गम्भीर रूपमा लागेको जस्तो भान भएको छैन।
जाँदैछ। हजुर दीपकजी, अलिकति त्यो घटनाको विषयमा हामीले कुराकानी गर्दा नि जुन हिसाबमा जेनजी आन्दोलनमा हामीले त्यस्तै घटना एउटा द्वन्द्वको बिचमा त्यो भोग्यौँ होइन, यति बेला पनि जस्तो गोली चलेको छ, गोली तपाईँको कम्मरभन्दा माथि चलेको छ।
हो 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 छ
हिजोको दिनमा पनि प्रश्न विशेष गरी सुरक्षा निकायलाई यही थियो, आज पनि त्यही कुरा दोहोरिएको छ, यसमा जिम्मा कसले लिने अब?
यो राज्यले जिम्मा लिनुपर्छ। हिजो लगभग 23 गते जो जो व्यक्तिहरू बित्नुभयो, 23-24 जना मान्छेहरू ढले, त्यसको कारणले भोलिपल्ट आन्दोलन भयो होइन, त्यसमा थप क्षति भयो त्यहाँ र सरकारले घोडा टिक्नुपर्ने स्थिति सिर्जना भयो भने आज जसरी कम्मरभन्दा माथि गोली हानिँदैछ, जसरी नेपालका होनार युवाहरूलाई चाहिँ छानी छानी एउटा हुन्छ नि मार्ने प्रकारको जस्तो दुर्घटना बन्दैछ, त्यो दुर्घटनाको जिम्मा राज्यले लिनुपर्छ।
एकदम हजुर हो एकदम
अहिले राज्य चाहिँ हिजो चाहिँ मान्छे सामाजिक सञ्जालको बहकावमा आएर यो हाम्रो नेता यो फलानु त्यो फलानु भनेर मान्छे लागेका थिए।
हजुर
अहिले यति बेला जनता रोइरहेका छन्, जनता हाम्रा अभिभावक पाएनौँ भन्दैछ, हामीले हाम्रो प्रधानमन्त्री हाम्रो गृहमन्त्री देख्नै पाएनौँ होइन, उहाँहरूको व्यवहारिक समाधान देखिएन।
एकदम
जब सङ्कट पर्यो जब मर्ने अवस्था भयो, जब हाम्रो चाहिँ भागाभागी हुने स्थिति भयो, त्यो अवस्थामा हामीलाई सरकार नभएको अनुभूति भयो भनेर जनताले भन्दैछन्, प्रष्ट रूपमा देखियो।
देखियो प्रष्ट रूपमा। हिजो तपाईँको भनौँ न सामान्य तस्करी रोक्नको लागि गृहमन्त्री आफै दौडिने मान्छे आज मुलुक तपाईँको यति गम्भीर चपेटामा पर्दाखेरि उहाँ किन जानु भएन?
हो हो, हिजो लागु औषध ल्याउँछ कि गाँजाको पात ल्याउँछ भनेर सीमामा छेकेर बस्ने गृहमन्त्री, मास्क लगाई लगाई लुकेर भिडियो खिच्न लाउने गृहमन्त्री आज सीमामा हाम्रो देश चलाउने मान्छेहरू छिर्दैछ।
जानुभयो।
आज सीमामा विभिन्न चाहिँ आपराधिक तत्त्वहरूले घटना घटाउँदैछ, होइन?
हजुर
त्यसको विषयमा चाहिँ गृहमन्त्री बोल्नु पर्दैन, गृहमन्त्रीले लाग्नु पर्दैन। त्यसको विषयमा चाहिँ एउटा उचित खालको चेन अफ कमान्ड सुरक्षाको एउटा चाहिँ विशेष योजना बनाएर लाग्नु पर्दैन, विशेष अपरेसन त्यहाँ तयार गर्नु पर्दैन, होइन? यदि त्यो दुर्घटनालाई सामान्य रूपमा ल्याइयो र बेलैमा त्यो दुर्घटनालाई हल गर्न सकिएन भने देश निकै ठुलो अप्ठ्यारोमा जान सक्ने परिस्थिति छ होला।
एकदम
एक दुईजना नेताहरूलाई, एक दुईजना राजनीति गर्ने मान्छेहरूलाई त ठिकै भयो भन्ने होला, होइन?
हजुर।
तर यसै गरी देश चाहिँ मा द्वन्द्व भइराख्ने हाम्रो
दीपकजी, त्यो घटनालाई हेर्दा नि हामीले सरसर्ती हेर्दाखेरि अब जुन हिसाबमा आवेगमा अथवा चाहिँ त्यहाँ डिजे गर्दै गर्दा नाच्दै गर्दाखेरि त्यो डिस्टर्ब भएर भएको भन्दा पनि यो योजनाबद्ध हो कि भन्ने कुरा पनि आयो। जस्तो चाहिँ त्यहाँ लाइट जानु होइन, अँध्यारोमा अन्धधुन्द गोली प्रहार गर्नु भन्ने कुराहरू पनि आएको छ।
हो।
खै यो विषयमा समीक्षा होला, तर यो त योजनाबद्ध जस्तो देखियो नि त यतिखेर।
यस्तो छ तपाईँको चाहिँ हाम्रो हरेक सङ्घ संस्कार मनाउने, चाडपर्व मनाउने हाम्रो आफ्नै किसिमको कल्चर छ। हाम्रो संविधानमा स्पष्ट धर्मनिरपेक्षता भनेको छ।
एकदम एकदम हो,
सबै धर्मले आफ्नो तरिकाले चाहिँ धार्मिक चाडपर्वहरू मान्न पाउनुपर्छ भनेको छ, होइन?
मान्न पाउनुपर्छ, एकले अर्कालाई सम्मान पनि गर्नु पर्छ।
त्यो भन्दै गर्दा चाहिँ तपाईँको डिजे बजायो यो बजायो भनेर डिस्टर्ब भयो भन्ने नाममा, होइन, डिजे बजायो डिस्टर्ब भयो त कानुन होला नि त देशमा, तिनीहरूले कारवाही गर्ने त होइन, होइन?
हजुर
जसले चाहिँ अर्को धर्मको मान्छेले चाहिँ चाडपर्व मनायो डिस्टर्ब गर्यो भनेर अथवा के गर्यो भनेर त्यसको न्युमा चाहिँ हमला गर्ने, मान्छे मार्ने किसिमको चाहिँ भनेको यो चाहिँ द्वन्द्वको बिउ रोप्ने हो। यो चाहिँ मान्छे मान्छे लडाएर तपाईँको समाजलाई एउटा दीर्घकालीन दुर्घटनामा लैजाने र समाजलाई यो देश सखाप बनाउने योजनासहित सुरु भएको एउटा ठुलो चाहिँ ग्रान्ड डिजाइन हो त्यो।
एकदम हो,
त्यो ग्रान्ड डिजाइनमा होला विभिन्न पक्षहरू होला, भोलि अनुसन्धान होला, समीक्षा होला, के होला, होइन? तर सरकारले जुन लेभलको डेलिभरी दिनुपर्ने हो, जुन लेभलको तदारुकता देखाउनु पर्ने हो, जुन हदसम्मको सुरक्षा योजना निर्माण गर्नुपर्ने हो, होइन?
हजुर
अब सुरक्षा प्रमुखहरू चेन्ज गर्ने के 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 त देखियो, होइन?
एकदम
तर सरकारको उपस्थिति चाहियो क्या, सरकारको मेच्योर प्लान चाहियो, परिपक्व सुरक्षा योजना चाहियो। हामीलाई तपाईँले चाहिँ स्टन्टको लागि अथवा केहीको लागि गर्ने सुरक्षा प्रमुखहरू चेन्ज फेन्ज होइन, हामीलाई परिपक्व सुरक्षा योजना चाहियो।
एकदम हो। त्यहाँ फिल्डमै महसुस गर्नु पर्यो क्या, हेर्नुहोस् न।
जनताको फिल्डमा महसुस गर्न पर्यो, जनताको जीवनको सुरक्षाको ग्यारेन्टी हुनु पर्यो। यता सेनाले चाहिँ गोली पड्काउँदैछ, उता मान्छे आगो लगाउँदैछ, उताबाट ढुङ्गा हान्दैछ, होइन?
अनि हजुर हो,
भनेको यसले त अर्को द्वन्द्व निम्त्याउने, होइन? सेना र जनता लडाउने, होइन?
एकदम।
सेना र जनताको भिडन्त गराउने, होइन?
आज 72 घन्टाभन्दा बढी भइसकेको छ तपाईँको घटनालाई।
कन्ट्रोलमा आएको छैन स्थिति कन्ट्रोलमा आएको छैन। अहिले हामी बोलिरहँदै गर्दा तपाईँको धेरै मान्छेहरू घाइते भएर चाहिँ हस्पिटलमा हुनुहुन्छ। धेरै समुदायका मान्छेहरू चाहिँ अब मुस्लिम समुदाय, हिन्दू समुदाय अथवा अर्को समुदाय पुरै उग्र बनाउने र त्यहाँ चाहिँ थप घटना घटाउने तरिकाले चाहिँ विभिन्न तत्त्वहरू लागि पनि परिराखेका छन्। त्यस कारणले यी सबै कुराहरूलाई हामीले गम्भीरतापूर्वक लिएन भने, यी सबै कुराहरूलाई बेलैमा हल गर्न सकिएन, समाधान गर्न सकिएन भने देश एउटा ठुलो दुर्घटनामा जान्छ।
हजुर
देशले निकै ठुलो अप्ठ्यारो चाहिँ महसुस गर्छ, किनकि तराई भनेको नाका हो, होइन?
एकदम हो,
यो नाकाले भोलि हाम्रो चाहिँ यहाँ मूल्यवृद्धिदेखि लिएर, होइन, तपाईँ विभिन्न खालका विकृतिहरू यो एउटा आन्दोलनले ल्याउँछ क्या।
हजुर
हिजो मधेस आन्दोलनको पालामा तपाईँको चाहिँ 100 रुपियाँको तेललाई चाहिँ 500 रुपियाँमा किन्न पर्ने अवस्था भयो, ग्यास त्यस्तै भयो, होइन?
दिएको थियो अनि ब्ल्याकमा जाँदै
सबै खानेकुराहरू चाहिँ ब्ल्याकमा चाहिँ किन्नुपर्ने परिस्थिति भयो भने अहिले त्यतातिर देश जाँदैछ। त्यस कारणले यो गम्भीर परिस्थितिलाई छिटोभन्दा छिटो सबै पक्षले संयमता अपनाएर छिटोभन्दा छिटो चाहिँ समाजमा शान्ति, सुरक्षा, अमन चैन कायम गर्ने, समाजमा सह अस्तित्व, सामाजिक सद्भाव कायम गर्ने ढङ्गबाट अगाडि बढ्नुपर्छ। र सबै क्षेत्रको नेतृत्वहरू जो त्यहाँ लाग्नु भएको छ, जो त्यहाँ आन्दोलनमा उत्रिनु भएको छ, सबैलाई मेरो आग्रह छ।
एकदम
हेर्नुहोस् है, तपाईँको जब लडाइँ हुन्छ, जब चाहिँ समस्या हुन्छ, एउटा पक्षले मात्रै चाहेर केही पनि हुँदैन, होइन?
हजुर
त्यहाँ सबै पक्षको चाहिँ कुरा मिल्नुपर्छ, सबैको स्वार्थ मिल्नुपर्छ।
कोअर्डिनेसन हुनु पर्यो।
त्यस कारणले
अनि त्यसैको लागि सर्वदलीय बैठक बसेको थियो, निर्णय के आयो त त्यसबाट?
अब निर्णय केही आउने कुरा होइन। मैले अघि भने रवि लामिछाने प्रधानमन्त्री बन्ने गरी पहल गरेर लिइरहनु भएको छ। खास प्रधानमन्त्री बोलाउनु पर्ने हो सर्वदलीय बैठक, होइन?
हजुर हो,
चाहिँ सार्वजनिक सम्बोधन चाहिँ प्रधानमन्त्री गर्नुपर्ने हो, होइन? अब प्रधानमन्त्री निदाउनु भएको छ, पार्टी सभापतिले उहाँ बिजी हुनुहुन्छ म गरिदिन्छु भनेर अलिअलि अब चाहिँ उहाँ बिजी हुनुहुन्छ, सरकारको काम गर्दा, जनताको काम गर्दा त बिजी हुनुहुन्छ, उहाँको फुर्सद छैन, अब मैले चाहिँ सर्वदलीय बैठक बोलाइदिएको छु, तपाईँहरू आउनुहोस्, आफ्नो कुरा राख्नुहोस् भनेको देखियो।
भनेपछि औपचारिकता पुरा गरेर जस्तो देखियो।
आज पार्टी सभापतिलाई त गृहमन्त्री टेर्नु भएन नि त, भन्नुभयो त पार्टी सभापतिले गृहमन्त्री आउनु भएन भनेर भन्नुभयो, भन्न सक्नुभयो उहाँले?
हजुर हो, एकदम। पार्टी सभापति के अरे गृहमन्त्री मात्रै होइन, उहाँ त पार्टीको उपसभापति पनि भइसक्नुभयो।
होइन, सभापति उपसभापति भइसक्नु भएको छैन, बनाउने कुरा हो।
होइन, मनोनयन भइसकेको छ होइन त लगभग।
होइन, मनोनयन होइन, केन्द्रीय समितिको बैठक बसिसकेको छैन नि त।
हजुर,
केन्द्रीय समितिको बैठकले बनाउने कुरा हो। त्यो त महामन्त्री त छान्न पर्ने छ, केन्द्रीय समितिले पूर्णता पाएको छैन, अरू धेरै कुरा मिलाउनु छ, वरिष्ठ नेता पनि अरूलाई बनाउने पनि बनाउने भन्ने कुरा छ। भन्नु त्यो पार्टीको उहाँहरूको आन्तरिक कुरा एउटा भयो, तर जे भए नि त्यो पार्टीको सर्वश्रेष्ठ मान्छे भनेको रवि लामिछाने नै हो।
एकदम।
सुदन गुरुङले त्यही पार्टीबाट टिकट पाएर जितेको होइन।
हजुर हो,
त्यस कारणले गर्दाखेरि त्यो पार्टीको सभापतिले बोलाउँदाखेरि उहाँ नआउने भनेको के हो? त्यसको विषयमा सभापतिले एक्सन लिन सक्नुहुन्छ कि हुन्न?
त्यही त हो।
सभापतिमाथि गम्भीर प्रश्न तेर्सिएको छ।
हजुर हो,
हामीले सभापतिले जो राजनीतिक कदम उठाउनु भएको, नेतृत्व गर्नुभएको हो, उहाँलाई तनाव छ, जोखिम छ, हामी बुझ्छौँ, जनताले बुझेका छन्। तर प्रधानमन्त्री निदाउने भएपछि निदाउने प्रधानमन्त्री किन चाहियो, होइन, निदाउने गृहमन्त्री किन चाहियो?
एकदम हो,
त्यस कारणले गर्दा अन्यथा नलागोस्, तर देशमा सामाजिक सद्भाव खलबलिने, अमन चैन खलबलिने, जनताको जीवनको असुरक्षा हुने भनेपछि देश राम्रो बाटोमा जाँदै छैन। नेपाली जनताले चाहिँ सरकार नभएको अनुभूति गरेका छन्। नेपाली जनताले आफूले आफूलाई असुरक्षित महसुस गरेका छन्, आफूले आफूलाई आफ्नो देशमा नभएको जस्तो फिल गरेका छन्, होइन। हामी चाहिँ कुवेतको गल्ली गल्लीमा अर्काको घरमा चाहिँ मरुन बाध्य भएका मान्छेलाई त थुती थुती होइन उद्धार गरिरहेका छौँ भने यो सरकारले यही देशमा भएको आफ्नै घरमा बसेको नागरिकलाई सुरक्षा दिन सक्छ कि सक्दैन?
एकदम हजुर हो।
प्रश्न त खडा भयो नि त।
अब दीपकजी, यो घटनाको विषयमा कुराकानी गर्दै गर्दा यसलाई अहिले जस्तो भनौँ न, हर्क साम्पाङको संस्कृति पार्टीका एकजना मुस्लिम समुदायका महिलालाई पनि एकदमै यो चाहिँ घटनामा संलग्न गराइरहेको छ, जोडिरहेछन् धेरैजनाले।
हो,
केही समय अगाडि उहाँले एउटा अभिव्यक्ति दिनुभएको छ होइन, विशेष गरी चाहिँ मुस्लिम समुदाय र मूलवासीहरू यहाँ मिल्ने हो भने त अन्य जातिहरू यहाँबाट लखेट्नु पर्नेछ अथवा चाहिँ उनीहरू यहाँ नेपाल छोडेर बाहिर जान सक्छन् भन्ने खालको अभिव्यक्ति दिनुभएको छ। त्यस कारणले गर्दा उहाँ महिलाको पनि भूमिका छ कि भन्ने हिसाबले ठुलो यहाँनिर चाहिँ टिप्पणी भइरहेको छ।
यस्तो छ तपाईँको। अब अरू मूलवासी र हिन्दूहरूको कुरामा अभिव्यक्तिमा जति लफडा भयो भने व्यवहारमा त्यस्तो लफडा भएको छैन।
छैन
जस्तो केही मूलवासी साथीहरूले हामी चाहिँ चुच्चे नाक काटिन्छ, आलो रगत चाटिन्छ भन्दा पनि तपाईँको जस्तो अर्को समुदायको साथीहरूले सहरे बसेको होइन, एकले अर्कालाई सम्मानै गरेको, उहाँले नि व्यवहारमा त्यस्तो केही गतिविधि गरेको देखिएको छैन आजसम्म।
अनि चाटिन्छ, हो हो, छैन छैन,
मूलवासीको नाममा एकजना नि मान्छे मरेको छैन है।
हजुर हजुर,
मूलवासीको लफडाको नाममा, युद्धको नाममा केहीमा पनि सङ्घर्षमा मान्छे मरेका छैनन्। तर हिन्दू र मुस्लिमको कुरा नेपालमा सधैँ जटिल बन्दै आइरहेको, किन भन्नु नेपालमा हिन्दू र मुस्लिमको लडाइँ सधैँ जटिल बनिराखेको छ।
एकदम
यसलाई दीर्घकालीन रूपमा हल गर्न सकिन्छ कि सकिँदैन? आज इन्डियामा सबैभन्दा ठुलो लडाइँ त्यही भइराखेको छ।
एकदम
यदि इन्डियाको चाहिँ राष्ट्रियता खतरामा पर्छ भने होइन, इन्डियामा ठुलो केही हुन्छ भने त्यही हिन्दू मुस्लिमको लडाइँ धेरै चलिराखेको छ। हामीले के भन्छौँ भने मुस्लिम पनि मान्छे हो, हिन्दू पनि मान्छे हो, होइन। सबैभन्दा ठुलो कुरो मानवता हो, सबैभन्दा ठुलो कुरो समाज हो नि।
एकदम
आज गोर्खाको होइन विभिन्न क्षेत्रमा हजारौँ मुस्लिमहरू छन् त, विभिन्न जिल्लामा स्याङ्जामा मुस्लिम छन्, नुवाकोटमा मुस्लिम छन्, सबै ठाउँमा छन् त होइन।
हजुर, धेरै ठाउँमा छ, मिलेरै बसेका छन् अहिले,
अनि मिलेरै बसेका छन् त। त्यस कारणले मुख्य कुरा त मानसिकता पनि हो, हाम्रो दृष्टिकोण पनि हो। अर्को कुरा के छ भने अब तराईमा चाहिँ खुला सीमा असुरक्षित सीमा भएको कारणले त्यहाँ चाहिँ जथाभावी मान्छे घुसपेट गर्ने, त्यहाँ जथाभावी किसिमको गतिविधि हुने, त्यो गतिविधिहरूले गर्दाखेरि धेरै कुराहरू चाहिँ समस्या बनेको छ।
भएको हो, एकदम हो। फेरि हात हतियार पनि सजिलै त्यहाँनिर चाहिँ प्राप्त हुन्छ, उपलब्ध हुन्छ भन्ने कुराहरू पनि सुने।
उपलब्ध हुने उता गइसकेपछि तपाईँको त्यहाँ कट्टो बन्दुक, सिक्सर भरुवा बन्दुक सबै जे जे चाहिन्छ किन्न पाइने, खुलेआम हतियार बोकेर हिँड्न पाइने।
एकदम
अस्ति चाहिँ इन्डियामा कक्रोच आन्दोलनमा हतियार बोकेर हिँडिरहेको थियो मान्छे होइन।
हजुर हजुर,
त्यस कारणले अब यसरी जाने हो भने त देश त खरानी हुन्छ होइन।
पक्कै पनि होइन,
देश त हामीले यहाँ जिस्केर अहिले सामाजिक सञ्जालमा चाहिँ खरानी ग्याङ खरानी ग्याङ भन्ने गरेको छ होइन।
एकदम
अस्ति चाहिँ त्यो जेनजी आन्दोलन पश्चात भने साँच्चीकै देश त खरानी ग्याङतर्फै जान्छ कि, देश साँच्चीकै देशले त राम्रो बाटो समात्दैन कि भन्ने कुराले यति बेला सिँगै नेपालीलाई झस्काएको छ।
एकदम
सिँगै नेपालीले आफूले आफूलाई निकै असुरक्षित महसुस गरेका छन्।
एकदम हजुर,
आफ्नो चाहिँ व्यापार व्यवसायदेखि लिएर सबै कुरा असुरक्षित भएको महसुस गरेका छन् नि होइन।
एकदम हो।
मान्छेको
अहिले विराटनगरमा प्रश्न देख्यो नि तपाईँको, त्यहाँनिर चाहिँ बजारहरू ठप्प छ होइन, कतिखेर आगलागी हुन्छ, एकदमै जोखिमयुक्त भएको देखिएको छ नि प्रष्ट रूपमा, त्यहाँको जनजीवन प्रभावित भएको छ।
हो। हामी अब यस्ता घटनाले त के गराउँछ भने एक त हाम्रो पर्यटन क्षेत्र बर्बाद बनाउँछ, एक त हाम्रो सबै व्यवसाय बर्बाद बनाउँछ होइन। कुनै व्यवसाय चाहिँ चल्ने ग्यारेन्टी भएन होइन, लगानीको सुनिश्चितता भएन।
हजुर हजुर,
जसरी जेनजी आन्दोलनमा हिल्टन होटलहरू जलाइयो होइन, तपाईँको चाहिँ हयात होटलहरू जलाइयो, भारतीय पर्यटकहरूको मृत्यु भयो, त्यस पश्चात चाहिँ नेपालमा पर्यटन सङ्ख्या कति घट्यो होइन।
एकदम
त्यस्तै तपाईँको चाहिँ बल्ल अलिअलि देश तङ्ग्रिँदै थियो, फेरि अहिले यो किसिमको द्वन्द्व भयो।
एकदम।
भनेपछि हाम्रो मुलुकको समग्र राजनीति, हाम्रो मुलुकको समग्र व्यवस्था ठिक ढङ्गले अगाडि बढिरहेको छैन, राम्रो दिशातिर
छैन। सदन चल्नु पर्थ्यो, जहाँनिर तपाईँको नीति नियम बन्नु पर्थ्यो, सदन चलेको छैन।
भन्नु पर्थ्यो छैन छैन।
हेर्नुहोस् होइन, कहाँ अल्मलिरहेको छ सरकार?
होइन सुन्नु न, अहिलेको कस्तो छ भने काशी जाने कुत्तीको बाटो भने जस्तो अहिलेको सरकारलाई खोइ कुनै के को हुटुटी छ त हामीलाई थाहा छैन।
एकदम।
उहाँहरूले एकैचोटि त्यो सिङ्गापुर, एकैचोटि अमेरिका, होइन, एकैचोटि चाहिँ तपाईँको हङकङ, स्विजरल्यान्ड कहाँबाट निकालेर दिनुहुन्छ हामीलाई थाहा छैन, होइन।
हजुर।
साँच्चीकै देश बनाउने हो भने त होइन, आज केपी ओलीले चाहिँ शिलान्यास गरेको नागढुङ्गा सुरुङ मार्ग उद्घाटन गरेर रमाउनु परेको सरकारको विडम्बना भन्छु म चाहिँ है, विडम्बना के तछाड मछाड गर्दै के
सुरुङ मार्ग, हो, एकदम। होइन, उहाँहरूले त अझ तपाईँको मजदुरको हातबाट गरायो भनेर चाहिँ एकदमै गर्व गरिराख्नु भएको छ त्यतिखेर।
होइन, तछाड मछाड गरेर भएभरका माननीय थुप्रै आएनन् त्यहाँ रासोपाका, भएभरका चाहिँ पूर्वाधार मन्त्री लगायतका भएभरका मान्छे थुप्रै आएनन्।
एकदम।
केपी ओलीलाई बोलाउने आँट गर्न सके? केपी ओलीको पाला जसले चाहिँ भने पुरानै सरकारको पालामा त्यो चाहिँ सुरु भयो, शिलान्यास सुरु भयो नि त, होइन।
शिलान्यास भएको हो, दशौँ वर्ष अगाडि भएको कुरा हो।
के त पुरानोलाई सम्मान गर्ने चाहिँ हाम्रो प्रचलन रहेछ त? के हामी बाबुआमा चाहिँ अलिक कुरो नबुझ्ने हुनुभयो भनेर हामी बाबुआमाको बुढो भयो भनेर बाबुआमाको अपमान गर्न सक्छौँ?
ए हो, बुढो भएपछि होइन, हो।
के बाबुआमालाई लगेर वृद्धाश्रमै छोड्ने हो त यो सरकारको संस्कार होइन? तपाईँको चाहिँ यो सरकारले चाहिँ धेरै कुरा के इतिहासलाई बिर्सिने हो त त्यसो भए, होइन?
प्रश्न चिन्ह खडा मिल्दैन,
इतिहासलाई बिर्सिने भयो त यो देशका सीमादेखि लिएर यो देशका चाहिँ विभिन्न सांस्कृतिक धरोहरदेखि लिएर विभिन्न खालका धरोहर छ, यो सबै धरोहरलाई बिर्सिने त एकपटक सकिन्छ, त्यो गर्न मिल्छ?
पक्कै पनि मिल्दैन, मिल्दैन।
के हामीले सोचेको नयाँ नेपाल भने यो सबै पुराना चाहिँ धरोहरको विध्वंस गरेर अनि देश नयाँ बन्ने हो? हिजो माओवादी आन्दोलनमा भन्दा दशौँ गुणा चाहिँ बढी क्षति भएको छ जेनजी आन्दोलनमा, त्यसको हिसाब किताब नगरिकन अस्ति एउटा चाहिँ माननीयले भन्दै हुनुहुन्थ्यो गणतन्त्र चाहिँ जेनजी आन्दोलनले ल्याएको भनेर भन्दै हुनुहुन्थ्यो सदनमा, होइन?
एकदम हो। ए
शिवशङ्कर यादव भन्ने सायद म चाहिँ चिन्छु उहाँलाई पर्सनल्ली पनि, शिवशङ्कर यादव भन्ने चाहिँ जेनजी गणतन्त्र ल्याउनको लागि लड्नुभएका महान जेनजी शहीदहरू भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर। ए जेनजी आन्दोलनबाट गणतन्त्र आएको भन्ने कुरा अनि
जेनजी शहीदहरूको मैले अपमान गर्न खोजेको होइन, मसँगै हिँड्ने एकदम मेरो सहहृदय एकजना ईश्वर सुवेदी भन्ने भाइ चाहिँ शहादत प्राप्त गर्नुभयो जेनजी आन्दोलनमा, होइन?
हजुर,
म उहाँहरूप्रति एकदमै हार्दिक उच्च सम्मान व्यक्त गर्न चाहन्छु, होइन? तर कुरा के हो भन्दा जेनजी आन्दोलनपछि गणतन्त्र आएको होइन नि त, गणतन्त्र त पहिल्यै आयो नि त।
एकदम
भनेको उहाँहरूको चाहिँ मनभरि गणतन्त्र हुने, होइन, मनभरि चाहिँ पुरानो पार्टी हुने, अनि मुखले चाहिँ होइन अरू अरू बोलिराख्नु भएको छ नि त, होइन?
हजुर, हो, एकदम
मनको कुरा त फुत्क्यो नि त एक दिन त, होइन? जस्तो हाम्रो आशिका दिदीले तपाईँको चाहिँ हामी चाहिँ सुशासन गरेर भ्रष्टाचार गर्न आएका हौँ भनेर भन्नुभएको थियो नि, होइन?
भने जस्तो हो।
हो, उहाँको नियत त्यस्तो नहोला, तर उहाँका पार्टीका मान्यहरूको नियत त्यस्तो देखियो।
जहर उखाल्नु भएको छ उहाँहरूले। अब तपाईँको जस्तो भनौँ न, जुन किसिमको अहिले घटना घटेको छ, सरकारले यसलाई उचित क्षतिपूर्ति दिने लगायतका तपाईँको जो दोषी छ कारवाही गर्ने भन्दा सफल होला?
यस्तो छ,
कसरी तपाईँको त्यो क्षतिपूर्ति मेलन गर्ने भन्ने क्या?
पहिलो कुरा सरकार भनेको के हो भन्दा सरकार भनेको अनुभूति गराउने, अभिभावकत्व गर्ने एउटा संस्था हो।
एकदम
राज्य भनेको त्यति ठुलो कुरा हो जसको चाहिँ केही छैन त्यसको चाहिँ राज्य हुन्छ भनेको, जस्तो भगवान हुन्छ भने भगवान भनेको त राज्य के यति बेला मुस्लिमको भगवानी राज्य, हिन्दूको भगवानी राज्य, होइन?
एकदम हो, हो नि, हो, सरकारै हो।
यति बेला सबै सरकार हो क्या। सरकारले पहिलो कुरा जनतालाई हामी असुरक्षित छैनौँ भन्ने कुरा फिल गराउनु पर्यो, अनुभूति गराउनु पर्यो प्रत्यक्ष रूपमा।
हजुर,
तपाईँले दिएको पैसाले त्यहाँ पुग्नेवाला छैन। तपाईँ अर्को चाहिँ 10वटा गोली हान्न आदेश दिने, त्यसपछि चाहिँ भोलि फेरि भोलि 20औँजना मान्छे मार्ने, होइन भन्ने भन्दा केपी ओली भन्दा तपाईँ चाहिँ एडभान्स देखिनुहुन्छ, होइन?
फेरि पैसा बाँड्ने होइन, त्यही त नि,
तपाईँले केपी ओलीलाई हत्यारा भन्नुभयो, केपी ओली भन्दा एडभान्स हत्यारा तपाईँ निस्किनुहुन्छ, होइन? त्यस कारणले गर्दा दिन तपाईँको नै आउँछ फेरि, होइन? दिन त तपाईँको नै आउँछ। तपाईँले रमेश लेखक र केपी ओलीलाई सुत्नै नदिकन उठाएर ल्याएन, होइन?
एकदम हजुर हजुर, हो हो।
एक हप्ता थुन्न सक्नु भएन नि त, होइन? भनेको दिन त तपाईँको नै आउँछ फेरि, ओछ्यानबाटै गिरफ्तार पर्ने दिन आउँछ नि, होइन?
साँच्चै त्यो आवाज पनि उठ्न थालिसकेको छ यतिखेर।
आउँछ नि दिन फेरि। तपाईँले विष्णु पौडेललाई के अरे समात्नु भएन, खोइ त पुष्टि गर्न सक्नु भएन। तपाईँ अरू अरूको 1800 मान्छेलाई चाहिँ अपराधी घोषणा गरेर समाउँदै हुनुहुन्छ, ठिक छ, अपराधी समात्नु राम्रो कुरा हो, देशलाई शान्ति सुरक्षा बनाउन कायम गर्ने कुरा राम्रो कुरा हो, तर प्रमाण नपुग्ने कुरामा प्रतिशोध किन साध्ने?
एकदम हजुर, एकदम हो। प्रमाण किन पुग्दैन हरेक कुरामा? त्यही त।
गृहमन्त्रीलाई रिस उठेका मान्छे सबै समात्ने, प्रधानमन्त्रीलाई मन नपरेका मान्छे सबै समात्ने।
अनि देखियो एकजना तपाईँको सुकुम्बासी, त्यो चाहिँ ठ्याक्कै तपाईँले सामाजिक सञ्जालमा हेर्नुभएको होला, उहाँले चिट्ठामा परेको सांसद भनेर भनिराख्नु भएको थियो।
हो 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 हो
उहाँले त पब्लिकलाई आवाज उठाएको भरमा जेल हाल्छु म भनेर धम्काउँदै गरेको भिडियो पनि देखिरहेको,
हो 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 त्यो चाहिँ हो। एउटा के अरे त्यो हाम्रो केपी खनाल भन्ने सांसदले चाहिँ बेसरी ठाउँ उ गर्नुभयो कि पहिला उहाँले भोट के भनेर माग्नुभयो थाहा छ?
सार्वजनिक ठाउँमा हेर्नुहोस् स्थानीयलाई।
त्यो चाहिँ हाम्रो म चाहिँ के अरे त्यो भक्तपुरको चाहिँ के अरे बस्ने दाजुले चाहिँ उहाँलाई चिया पसले भाइ भन्नुहुन्छ होइन, तर म चाहिँ त्यो चाहिँ भन्न सक्दिनँ होइन।
ए हजुर
तर म उहाँलाई हुन्छ नि हाम्रो एउटा जेनजी पुस्ताको अब स्मार्ट एउटा चाहिँ युवा हो होइन, तर ओभर स्मार्टले गर्दाखेरि उहाँको राम्रो भएन।
हजुर, सांसदमा हुनुपर्ने गुण चाहिँ अलिकति
उहाँले भोट के भनेर मागेको थाहा छ? त्यो केपी खनाल भन्ने मान्यज्यूले भोट चाहिँ म पनि सुकुम्बासी हो, भोट चाहिँ सुकुम्बासीलाई हाल केटा हो, यदि सुकुम्बासीलाई भोट नहाल्यो भने चाहिँ केटा हो फेरि अरूले भोट पायो भने चाहिँ सुकुम्बासी त लहर दिन्छन् भनेर भाषण गरेको मान्छे होइन।
भनेरै भने
अहिले चाहिँ कहिले रेणुदालको गीत गाएको मान्छे होइन, कहिले केपी ओलीको गीत गाएको मान्छे, कहिले प्रचण्डको गीत गाएको मान्छे हो नि त। त्यो चाहिँ हाम्रो केपी खनाल भाइ त होइन, सबैसँग पुगेको मान्छे, कहिले महेश महेश त्यो प्यारो पनि हो त्यो भाइ।
ए हजुर, ए भने धेरै ठाउँमा डम्फु बजाउनु भएको छ गीत अनुसार।
धेरै ठाउँमा डम्फु बजाएको मान्छे उहाँ चाहिँ ताक परे तिवारी नत्र गोतायो भने जसरी अहिले रासोपामा गएकाहरू सबै अरू पार्टीबाट आएका, अरू पार्टीमा फोहोर भएर रासोपामा ल्याएर वासिङ मेसिनमा हालेकाहरू त छन्।
ए ए दही पखाली गर्न
80% मान्छे रासोपामा ल्याएर धोइ पखाली गरेका मान्छे छन्।
एकदम।
एउटा त्यो अब मुस्लिम समुदायलाई गाली गऱ्यो भन्दा फेरि त्यो रबर अन्सारी भन्ने एकजना साथी हुनुहुन्छ तराईतिरकै कमरेड हुनुहुन्छ उहाँ, कमरेड भन्न रुचाउँछु म उहाँलाई, किनकि उहाँ चाहिँ अस्ट्रेलियामा पढ्दा पढ्दै अस्ट्रेलियामा व्यवसाय गर्दा गर्दै कमरेड भएर सिधै मेयरको टिकट पाएर आउनु भएको माओवादीबाट।
हजुर, ए अनि हजुर,
त्यो बेला हार्नु हो। पछि फेरि चाहिँ प्रचण्डकै निगाहमा उहाँले चाहिँ प्रदेश सांसदको टिकट पाउनु, जित्नुभयो, मन्त्री बन्नुभयो होइन।
ए हजुर,
उता मन्त्री प्रदेश मन्त्रीको स्वाद चाख्दै गर्दा होइन, यता फेरि के रासोपाको चाहिँ केन्द्र सरकारको टिकट पाउनु, प्रत्यक्ष के अरे प्रतिनिधि सभाको टिकट पाउनु भनेपछि होइन, तपाईँको त्यहाँ त अब जस्तो अमरेश कुमार सिंह चाहिँ 6 पटक मात्रै सांसद हो होइन।
फेरि राष्ट्रपतिर हजुर, एकदम हो।
त्यहाँ त हामीले खोजे नयाँ के हो भन्ने कुरा त त्यहाँ प्रश्न भइसकेको छ। पहिलो
हिजो त प्रष्ट रूपमा उहाँले तपाईँको म काङ्ग्रेसै हुन्छु भनेर भोट मागेर जित्नु भयो भने स्वतन्त्र हुँदाखेरि।
हो, पहिलो कुरा त्यो हो। दोस्रो कुरा के थियो भने जनतालाई एउटा नचाहिएको हुटुटी चलाएको थियो कि, एकदम हुँदै नभएको कुरा जनताको दिमाग के चलाएको थियो नि, बालेन भन्ने मान्छे चाहिँ एकदम साउथ मुभीको हिरोभन्दा खतरा छ, रजनीकान्तको फिल्ममा जसरी बालेन हिँडेको ठाउँमा घरघरती बाटो बन्छ भन्ने भ्रम थियो क्या।
ओहो, एकदम
बालेन हिँडेको ठाउँमा घरघरती बाटो बन्छ, बालेन हिँडेपछि पक्की पुल आफै बन्छ, त्यहाँ सिमेन्ट बालुवा चाहिँदैन, जनतालाई त्यस्तो परेको थियो।
एकदम
बालेनले त हेलिकप्टरमा गएर छ्याप्प छ्याप्प टिपेर मर्न लागेको मान्छेलाई च्याप्प टिपेर ल्याएर चाहिँ बचाइहाल्छ भन्ने त्यो गणेश नेपालीबाट थाहा भइहाल्यो, बचाउँछ कि मार्छ भनेर होइन।
बचाउँछ भने एकदम।
अब धेरै कुराहरू एकदम शङ्कास्पद रहस्यमय हामीले पटक पटक भनेको, अब उहाँ साँच्चीकै कमजोर पात्र हो त हामीलाई शङ्का लाग्न थाल्यो कि उहाँको क्षमता के हो?
होइन दीपक सर, जस्तो भनौँ न हिजोको दिनमा उहाँले विदेशमा तपाईँको छिमेकी मुलुकमा भ्रमण गर्न नचाहनु भएको व्यक्ति, कसैसँग भेट्न नचाहनु भएको मान्छे आज हरेक व्यवसायीसँग हरेकसँग चाहिँ भेटघाट जारी छ र तपाईँको त अन्तर्राष्ट्रिय हिसाबमा पनि उहाँ भ्रमण जान एकदमै तयारी हुनुहुन्छ। अहिले उल्टो निम्तो पठाइराख्नु भएको छ होइन। सरकारका तपाईँको चाहिँ भनौँ न अब परराष्ट्र मन्त्रालयसँग समन्वय नगरिकन कुमार बेन उहाँको सल्लाहकार चाहिँ अर्को बाटोबाट दिल्ली भ्रमण जानुभयो भन्ने कुराहरू अवैधानिक हो भनेपछि अनि
उहाँको अवैधानिक सल्लाहकार, अवैधानिक सल्लाहकार, वैधानिक सल्लाहकार भए नेपाल सरकारलाई किन जानकारी गराउँदैन?
त्यही त
उहाँ बालेन शाहको के छापामार सल्लाहकार हो, आतङ्कवादी सल्लाहकार हो होइन? उहाँले स्पष्टीकरण त दिनु पर्ला होइन।
के हो खासमा तपाईँको उहाँ जानुभयो, अब दिल्ली भ्रमणको निम्तो पनि आइसकेको छ फेरि
तर मेरो कुरा के छ भने एउटा लम्पसारवाद भन्नेले नेपाली राजनीतिमा निकै ठाउँ पाएको थियो अलिक पहिला। आज लम्पसारवादमा लेन्डुप देर्चोकी जस्तो शैली भयो क्या, पहिला अत्यन्तै उग्र क्रान्तिकारी देखाउने, पछि सर्लगै सुत्ने, सर्लगै सुत्ने क्या, त्यो चाहिँ नमस्कार गर्ने पनि होइन, सर्लगै सुत्ने खालको राष्ट्रवादी चरित्र यहाँ देखा पऱ्यो नि त।
हजुर, ए लुसुक्कै पर्ने देखियो।
नेपाल सरकारको परराष्ट्र मन्त्रालयको विश्वास नभएर एउटा तथाकथित सल्लाहकारलाई प्रयोग गरेर दिल्ली पठाएर त्यहाँको चाहिँ सुरक्षा सल्लाहकार अजित डोभाल जस्तो व्यक्तित्वलाई भेटेका छन् होइन।
हजुर
कुरा त्यो आएको छ नि त, त्यो हिमाल खबरले दाबी गरेको छ, मैले दाबी गरेँ होइन।
हजुर हो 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 हो, सञ्चार माध्यम सर्पष्ट आइसकेको छ यो।
र त्यस कारणले मेरो कुरा के हो भने उहाँले छलफल नगरेको भए कसरी आयो नि त? रवि लामिछानेको भ्रमणमा किन उठेन कुरा?
त्यही त त्यही त त्यही त हजुर हो,
पार्टी सभापतिको भ्रमण हुँदै गर्दा, रुलिङ पार्टीको सभापतिको भ्रमण हुँदै गर्दा प्रधानमन्त्रीले भ्रमण गर्ने कुरा किन उठेन? किन छलफलमा उठेन? आज 81 रातारात बाघ कराउनु र बाख्रा हराउनु कसरी एकैचोटि भयो?
एउटै भएछ हो,
कुमार बेनको ट्राभल हिस्ट्री,
त्यही त हो। अनि भारत भ्रमणको निम्तो
कुमार बेनको चाटुकारिता होइन, र कुमार बेनको चाहिँ चतुरता र सबै कुरालाई ख्याल गर्दाखेरि कुमार बेनले भारत भ्रमण गरेको पुष्टि भयो र भारतीय पक्षले उहाँलाई चाहिँ निम्तो दिएको औपचारिकता मात्रै पुरा गरे हो कि अथवा भ्रमण गर्न खोजेको हो?
हजुर साँच्चै हो।
किनकि केपी ओलीलाई त भ्रमण दिएन, निम्तो दिने भनेको थियो, भारतबाटै सुरु गर्ने भनेको थियो भ्रमण।
हजुर
लास्टमा आएर चाइना भ्रमण जानु पर्दाखेरि चाहिँ आज देशमा यो किसिमको दुर्दशा भयो।
हजुर
त्यस कारणले गर्दा हामी अन्तर्राष्ट्रिय भू राजनीतिको कुन स्तरमा छौँ, इन्डिया र चाइनासँग हाम्रो सम्बन्ध के छ? यदि हामीले अन्तर्राष्ट्रिय कूटनीति बिगार्यौँ भने आज
अहिले उहाँलाई बोलाइ बोलाइ जानु छ भने त हिजो रवि लामिछाने जाने ठाउँमा चाहिँ उहाँ जान सक्नुहुन्न थियो।
पहिलो कुरा त रवि लामिछानेको ठाउँमा जानुपर्ने उहीँ थियो,
एकदम हो। प्रधानमन्त्रीको त प्रधानमन्त्री लेभलसँग हुन्छ नि एक किसिमबाट कूटनीतिक हिसाबले कुराकानी
वहीँ जानु पर्ने थियो, वहीँ जानु पर्ने थियो। फेरि उहाँले फुर्ती पनि के लाउनु भएको थियो भने म चाहिँ प्रधानमन्त्रीभन्दा तल्लो स्तरको मान्छे भेट्दिनँ पनि भन्नुभएको थियो। भारतबाट विदेश सचिव मिश्री भन्नेको भ्रमण स्थगित भएको थाहा पाउनु भएको छ कि होइन?
हो नि, हो हो हो।
एउटा चाहिँ तपाईँको कहाँको राजदूत आएर, तपाईँको चाहिँ अमेरिकन राजदूत आएर विदेश चाहिँ ऊ आएर तपाईँको चाहिँ मुस्ताङमा आएर चाहिँ ड्रोन उडाएर होइन, तपाईँको भारतको चाहिँ उपप्रमुख मिश्रीको भ्रमण क्यान्सल भयो।
हजुर, राजदूतले यहाँ भेट्न नपाइकन जानुभएको हो। हजुर हो,
तर युरोपियन युनियन वा अमेरिकाको चाहिँ दूत आएर उसमा गएर भेटेर ड्रोन उडाउनु भयो उसमा सगरमाथामा, के अरे मुस्ताङमा ड्रोन उडाउनु भयो कि होइन।
यहाँ रवि लामिछानेसँग भेटेर जानुभयो।
त्यस कारणले गर्दाखेरि हाम्रो राजनीतिक कूटनैतिक सम्बन्ध कहाँतिर चाहिँ बिग्रिँदैछ, कसरी अगाडि बढिरहेको छ, यो सरकार र भारत बिचको सम्बन्ध के हो?
भनेपछि तपाईँको जस्तो भनौँ न, अब चाहिँ कुमार बेलले त्यहाँ इन्डिया गइसकेपछि, दिल्ली गइसके पछाडि अघि भने जस्तो तपाईँको कूटनीतिक व्यक्तिसँग मात्रै होइन, त्यहाँका सिआइएहरू अथवा चाहिँ अब रहहरू कसलाई भेट्यो भन्ने कुराहरू पनि आइरहेको छ। यो गम्भीर कुरा होइन भने राज्यले जानकारी गराउनु पाउनु
यो त सरकारको गैर संवैधानिक कदम हो। यो त साँच्चीकै भ्रमण निम्तो भयो र भोलि भ्रमण गर्ने अवस्था बन्यो भने सरकारको गैर संवैधानिक यो चाहिँ कदम हो। यस्ता गैर संवैधानिक कदम चाहिँ हामीले चाल्यौँ भने देश चाहिँ एउटा ठुलो दुर्घटनामा यस्तै हाम्रो जुन द्वन्द्व भड्किने कामहरू भइराखेका छन्, विभिन्न भइराखेका छन् सीमा वरिपरि भने होइन, झन् भोलि चाहिँ यस्ता गैर संवैधानिक कूटनीतिक कदमले देश कहाँ जान्छ?
कसरी, त्यही त नि, कूटनीति कसरी सफल हुन्छ भने एकदम भुमरीमा
परराष्ट्र मन्त्रालयले गर्नुपर्ने काम अर्को एउटा चाहिँ हुन्छ नि, त्यो नचिनेको नाता भन्छ नि घरिघरि हाम्रो भन्छ नि, त्यो नाजायज नाता भन्छ नि, त्यो नाजायज नाता भन्छु कि म।
सल्लाहकारले गरी। हजुर हजुर।
सल्लाहकार भएर गलत गलत सल्लाह दिने, सल्लाहकार भएर जनताको समस्या समाधान गर्न सल्लाह नदिने।
होइन, उहाँको टोलीमा त 27 जना पुगिसक्यो भन्ने सुन्नुभयो होला नि तपाईँले।
27 जना पुग्यो भने त अर्थमन्त्रीले भन्नुभयो नि, मैले त अलिअलि मात्रै थाहा पाएको थिएँ होइन।
अर्थमन्त्रीले प्रष्ट रूपमा भनिसक्नु भएको छ।
यता गएर चाहिँ तपाईँको हाम्रो अर्थमन्त्रीले भनिदिनु भयो, अर्थमन्त्रीले त भनिदिनु भयो, मेरोमा त एकजना मात्रै छ भने प्रधानमन्त्री कहाँ त 27 जना छ थाहा पाउनु भयो भन, अब ऊर्जामा 22 जना छ भनिदिनु भयो होइन।
ऊर्जा मन्त्रालयमा पनि टन्नै छ अरे। एकदम। अनि हजुर हो, किन जम्मा टोली उहाँहरूको?
त्यस कारणले गर्दाखेरि अब अर्थमन्त्रीको पनि जागिर 2-4 दिनभन्दा रहन्छ भन्ने कुरा त बुझ्यो नि त।
ए उहाँको पनि छिट्टै जागिर जानेवाला प्रश्न भइसक्यो है।
अर्थमन्त्रीको जागिर त गइसक्यो नि त। अब हिजो जे बोल्नु भयो नि गयो, अर्थमन्त्रीको जागिर गयो।
त्यति भनिसकेपछि त्यो अभिव्यक्तिबाट जागिर जान्छ पक्का पक्का।
उहाँहरूको आन्तरिक लोकतन्त्र अत्यन्तै कमजोर छ।
हजुर।
नेतृत्वको अगाडि शिर ठाडो गर्न पाइन्न, प्रधानमन्त्रीको अगाडि सब स्ट्यान्ड बाई हो, तुरुन्तै तुरुन्तै प्रधानमन्त्रीको अगाडि तुम शरणम हो, लम्पसार बात हो सबै।
हो, तुम शरणम।
अहिलेको तपाईँ ख्याल गर्न सक्नुहुन्छ, अहिलेको चाहिँ सरकारमा अलिकति काम देखाउनु खोजेको भनेको तपाईँको चाहिँ सामान्य प्रशासन मन्त्री प्रतिभा रावल
हजुर। हजुर हजुर, हो,
होइन, उहाँको अलिअलि चर्चा हुन्छ।
एकदम हो।
अलि अगाडि चाहिँ
उहाँको पहलमा केही चाहिँ सहकारी कर्मीहरूले पैसा फिर्ता पाएको कुराहरू यहाँ चाहिँ तपाईँको सुकुम्बासीको त मामलामा त उहाँहरू चाहिँ फेलियर नै भएको छ फेरि।
पाछन् हो, सुन्नु न, बालेनको नाकमा अलिअलि जोगाइदिने काम उहाँले गर्नुभयो हो होइन, अरू त सबै उहाँको भइसक्यो होइन।
अरू त स्ट्यान्ड बाज मात्रै देखियो कि प्रश्न प्रश्न रूपमा।
अरूको त उहाँको त चस्मा राख्ने ठाउँ नअडिने भइसक्यो, बालेनको ध्वस्त भइसक्यो होइन। तर
एकजना तपाईँको चाहिँ भनौँ न त्यो भौतिक पूर्वाधार मन्त्री त जहाँ गए नि थरकारी हिँड्नुहुन्छ कि भए।
हो उहाँ त देश बनाउनु टोलीको पर्नु भयो, त्यो कोर टिमको मान्छे जे भने नि सुन्नु नि त, कोर टिमको मान्छेलाई कुनै कानुन लाग्दैन देशमा।
एकदम कान्छु भाइ। ए अँ
यो देशको कोर टिमका विरुद्ध बोल्दाखेरि त्यो ढाका राम कि डाका रामको के परिस्थिति थाहा पाउनु भयो नि होइन।
एकदम हो।
त्यस कारणले गर्दाखेरि कोर टिमको विरुद्ध कोही पनि बोल्न पाइँदैन यहाँ होइन।
हजुर।
अब चाहिँ त्यो हाम्रो चिया पसलको भाइ पनि कोर टिम हो फेरि, त्यो उप कोर टिम, उहाँहरूको कोर टिममा 3 जना हुनुहुन्छ देश बनाउने, जो प्रधानमन्त्रीले नै फाल्नु भएको हो।
ए अँ ए उपकोर टिम। ए हजुर। ए
त्यो सबै 3 जनाको बोस फेरि कुमार बेन हुनुहुन्छ, त्यसको चाहिँ कुमार बेनको फेरि सेक्युरिटी गार्ड चाहिँ असीम शाह हुनुहुन्छ होइन।
ए हजुर हजुर। ए अँ
अनि तपाईँको चाहिँ फेरि उपकोर टिमभित्र चाहिँ हाम्रो चिया पसलको भाइ पर्नुहुन्छ।
हजुर हजुर हो।
अनि अलि
फेरि तपाईँको चाहिँ दुर्गा प्रसाईको दाबी अनुसार त फेरि उहाँ अघि भन्नुभएको उपकोर टिमको साथी पनि यो दङ्गामा चाहिँ सहभागी छ भन्ने हिसाबले दाबी गर्नुभएको छ उहाँले फेरि है,
हो हो धेरै कुरा आछन्, धेरै कुरा आछन् यहाँ त। तपाईँले एउटा कुरा भनौँ, जहाँ द्वन्द्व अपराध लफडा कसले गर्छ भने शक्तिसँग जोडिएकै मान्छेले गर्छ क्या।
जोडिएकै मान्छे।
शक्ति नभएको लुते लाङ्ग्रेले लफडा गर्छ
एउटा तपाईँको नर्मल मान्छे आम जनमानिस त तपाईँको आफ्नै काममा व्यस्त हुन्छ नि, कहाँ फुर्सद हुन्छ तपाईँ हामीलाई होइन?
हो, कहाँ फुर्सद हुन्छ हो। त्यस कारणले गर्दा लुते लाङ्ग्रे मान्छेले द्वन्द्व भड्काप गर्दैन, लडाइँ गर्दैन। जो चाहिँ तपाईँको मान्छे शक्तिशाली हुन्छ, जसले शक्ति केन्द्र चिनेको हुन्छ, जसले कानुन जानेको हुन्छ। कानुन कसले सबैभन्दा बढी मिच्छ थाहा छ? जसले कानुन जानेको छ त्यसैले मिच्छ, नजानेको मान्छेले डराइ डराइ मिच्छ
एकदम एकदम सही कुरा।
होइन। त्यस कारणले गर्दा आज चाहिँ नजानेका मान्छेलाई त मोटरसाइकल लाइसेन्स नभइकन, बिलबुक नभइकन मोटरसाइकल चलाउन सक्ने स्थिति छैन। तर जानेको मान्छेलाई
एकदम हो।
तपाईँको एउटै गाडीको 10वटा नम्बर प्लेट बनाएर हिँड्ने छुट पाइन्छ।
खैर समग्रमा जस्तो भनौँ न दिपकजी, अब यतिखेर तपाईँको त्यहाँको माहौललाई स्थिति नियन्त्रण गर्न जरुरी छ। त्यहाँ जुन हिसाबले तपाईँको अहिले पनि एकदमै युवाहरू भड्किरहेछ, सामाजिक सञ्जालमा त हेर्नुहोस्, अब फलाना यस्तो गऱ्यो भने यति सहयोग गर्छु उति सहयोग गर्छु भनेर अनावश्यक रूपमा टिका टिप्पणी गरिरहेछन् मान्छेहरूले।
ती मान्छेहरूलाई थुती थुती हान्नुपर्छ।
समाउनुपर्छ हो अराजक गतिविधि।
जसले सामाजिक सञ्जालमा अहिले सुनसरीको घटनालाई थप द्वन्द्व बनाउनलाई, थप भड्काउनलाई जसले पहल गरिरहेको छ, जसले यहाँ यति सहयोग दिन्छु यति सहयोग दिन्छु, यो समुदायलाई हान्नुपर्छ भन्छ नि, जसले सामाजिक सञ्जालमा भड्काउँछ ती मान्छेहरूलाई थुती थुती तपाईँ हामीले हान्नुपर्छ।
अनि हेर्नुहोस् त, हो एकदम
काठमाडौँमा टुँडिखेलमा निकालेर यहाँ माइतीघर मण्डलामा घिसार्नुपर्छ। यो धार्मिक द्वन्द्वलाई बढावा दिने, नेपालको चाहिँ जनतालाई असुरक्षित बनाउने होइन, देशको चाहिँ एउटा खरानी बनाउने जस्तो द्वन्द्वलाई चाहिँ सहयोग पुग्ने खालको गतिविधि कसरी गर्छ भने त्यसका विरुद्ध हामी लड्नुपर्छ।
गर्नु एकदम। त्यहाँ तपाईँको भनौँ न त्यहाँको स्थानीयहरूको कतिपय दाबी अनुसार तपाईँको त्यहाँ विभिन्न किसिमका चाहिँ सामग्रीहरू आउने, विभिन्न किसिमका यातायातको सुविधाहरू आउने, यो कार्य चाहिँ एकदमै ठप्प बन्द हुन जरुरी छ।
हो, सुन्नु न, हाम्रो देशको
कर्फ्यू लागू भइसकेपछि यो किसिमको गतिविधि किन हुन्छ भने क्या?
सेना, हाम्रो सेना, मैले भने नि हाम्रो सेना त्यहाँ खटिनु भएको छ, अरू कुरा उहाँहरूले गर्नुहुन्छ।
अनि त्यही त, त्यही
यो घटनाबाट सेनाको वास्तविक परीक्षण हुन्छ होइन। हामीलाई विश्वास छ हाम्रो नेपाली सेनाले होइन यो घटनालाई सुरक्षित बनाओस्, बनाउनुपर्छ। जसरी 23-24 गते यो देश कहाँ छ कहाँ छ भन्ने भएको थियो हामीलाई, यो देश कसको हातमा छ भन्ने भएको थियो।
एकदम हो,
बाहिर निस्किँदा सेनाले यसो यसो गर्छ, तपाईँको चाहिँ देश कहाँ छ कहाँ छ, सब मान्छे चाहिँ हाहाकारमा छ होइन, अन्धको कारमा छ, अन्यलतामा छ। भएको बेलामा सेनाले एउटा निकास दिएको जस्तो हामीलाई फिल भएको थियो, हामीलाई फिल भएको थियो कि सेनाले निकास दियो दिएन भोलि इतिहासमा समीक्षा होला, तर हामीलाई त्यो अनुभूति भएको थियो।
एकदम हजुर, हजुर हो, एकदम
नेपाली सेनाले देश कन्ट्रोल गरेर फेरि चाहिँ सरकारको जिम्मा लागेको जस्तो हामीलाई लागेको थियो नि।
एकदम हो,
त्यहाँको घटना त्यस्तै किसिमबाट चाहिँ समाधान होस्, शान्तितर्फ उन्मुख होस्, शान्ति अमन चयन कायम होस् होइन।
एकदम एकदम हजुर
त्यहाँका जनताले सुरक्षित रूपमा आवत जावत गर्ने, दैनिक गतिविधि गर्ने, आफ्ना व्यापार व्यवसाय गर्ने, आफ्नो जीवन चलाउने, आम नागरिकलाई त जीवन चलाउनकै गाह्रो छ नि त।
एकदम हो,
यहाँ विभिन्न चाहिँ तत्त्वहरूलाई चाहिँ कहाँ चाहिँ समस्या पर्छ र कहाँ धमिलो पानी हुन्छ र त्यहाँ माछा मारौँला भनेर हतार भएको छ होइन।
बसिरहेछन् हो,
यहाँ मान्छे चाहिँ बिरामी हुनै नपाइकन औषधि लिएर पुगेको मान्छे, मान्छे बिरामी भएको ठाउँमा चाहिँ औषधि छैन होइन।
एकदम। अब यसै बिचमा तपाईँको हजुर
त्यहाँ चाहिँ जहाँ चाहिँ अब केही खुट्टा भाँचिन्छ कि भनेर अगाडि चाहिँ तयारी भएर पुगेको हो।
तयारी भएर यहाँ त पार्टी बाँड्ने कुराहरूले धेरै चर्चा पाएको अवस्था हो होइन।
हो
अब खैर तपाईँको चाहिँ यसै द्वन्द्वको बिचमा पनि अब राष्ट्रपतिसँग राष्ट्रपति सभापतिज्यूले भेट्न जानुभयो, यसको के अर्थ छ?
हो। राष्ट्रपतिज्यूलाई भेट्न जाने कुरा अब हेर्दा सामान्य देखिन्छ।
यहाँ
अर्को मैले भने नि, राष्ट्रसभाको सभापति प्रधानमन्त्री बन्ने बाटोमा हुनुहुन्छ। हामी उहाँलाई सम्मान गर्छौँ, हामी उहाँलाई सम्मान गर्छौँ, हामी उहाँलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छौँ।
ए सबै ठाउँतिर भेट्न, कता कता यहाँ त आवाज उठाउन थालिसक्यो अहिले त, अब बालेन भन्दा उद्विग्न छ भन्न थाल्यो।
देशका प्रधानमन्त्री सुत्नुहुन्छ भने, देशका प्रधानमन्त्री भनेको बेला बोल्नुहुन्न भने पार्टी अहिले उहाँहरूको छ, दुई तिहाई उहाँहरूको छ।
एकदम हो, जसलाई बनाए पनि भइगयो त,
अर्को मान्छे प्रधानमन्त्री बन्ने सम्भावना छैन, अर्को मान्छे प्रधानमन्त्री बन्ने सम्भावना छैन।
यहाँ
रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्छ, बन्नुपर्छ, बन्नुपर्छ।
बन्नुपर्छ तपाईँको भन्नुहुन्छ।
कोसिस उहाँले गरिरहनु पनि भएको छ, बन्नु पनि पर्छ। अब उपाय छैन। अब देशले धेरै यो अप्ठ्यारो खेपेर बस्न सक्दैन कि देश त थिलो थिलो भएको छ नि, देश तङ्ग्रिने उठ्ने अवस्थामा छैन नि।
एकदम
उहाँहरूले चाहिँ
होइन, उहाँलाई कानुनी बाधाहरू लाग्दैन फेरि रवि लामिछानेले
कसलाई त्यो त वासिङ मेसिनको उहाँ साहु भएपछि अरू कपडा फोहोर हुन्छ भनेर पिर गर्नु पर्दैन।
पखालिहालिन्छ है।
उहाँ वासिङ मेसिनको बोस भएपछि अरू कपडा फोहोर लाग्ला कि भन्नु पर्दैन होइन।
हजुर हजुर। खैर तपाईँको चाहिँ भनौँ न जुन हिसाबले ठगिएको छ तपाईँको सहकारीको पीडितहरू होइन, हजारौँ लाखौँजना छ, अर्बौँ रुपियाँ चाहिँ ठगिएको छ, उनीहरूले पनि न्याय चाहिँ पाउन जरुरी छ फेरि, चाहे उहाँ प्रधानमन्त्री होस् चाहे गृहमन्त्री होस्।
न्याय पाउन जरुरी छ, तर सहकारीबाट पीडितहरूलाई राज्यले रकम दिन सुरु गरेको छ। राज्यले दियोस् हामी भन्छौँ, राज्यले सबैलाई दियोस्, दिएको जस्तो नगरोस्,
एकदम हो। तपाईँ हाम्रो कर काटेर दिँदा पनि ठिक छ, उसो भए तपाईँ हाम्रो घाँस कटाएर कर तिरेको पैसाले
सुन न, दिएको जस्तो नगरोस्, सबैलाई दियोस् राज्यले। हाम्रो घाँस कटाएर त फेरि 3-4 अर्ब गाडी किन्ने कुरा भएको सुन्नुभयो नि तपाईँले।
एकदम हो।
टाटा टुटु नगर्ने भने होइन त, 25वटा मात्रै गाडी लिएर हिँड्ने होइन सभामुखले, टाटा टुटु गरे हो त जम्मा 25वटा होइन।
अनि अहिले हेर्नुहोस् त, आमामामामा जम्मा गृहमन्त्रीजीको हिजो अस्तिको भर्खरको चाहिँ आइसकेको छ त भिडियो, हेर्नुहोस् त त्यहाँनिर सेक्युरिटी।
अनि कहाँ गृहमन्त्रीज्यूसँग त अहिले त 50जना मात्रै छ त सेक्युरिटी, धेरै छैन त होइन।
अनि
हिजो भने हो नि त, म नेता होइन भने हो नि त होइन।
जम्मा 50।
आज त उपसभापति पनि चाहिएको छ, गृहमन्त्री पनि चाहियो, प्रधानमन्त्री चाहियो भन्दै हुनुहुन्छ गृहमन्त्री।
समग्रमा हेर्दाखेरि तपाईँको राजसभाले जे जे गर्छ त्यो गर्दैन, जे जे गर्नुपर्छ त्यो गर्छ, त्यही देखियो होइन त।
गर्छ गर्छ। एउटा भनाइ थियो नि अक्षय कुमारको, म जे बोल्छु अवश्य गर्छु, म जे बोल्दिनँ डेफिनेटली गर्छु भन्थ्यो नि, झन् गर्छु भन्थ्यो।
झन् गर्छु, डेफिनेटली गर्छु।
हो, त्यस्तै स्थितिमा आज देश छ, आज रासोपा छ।
एकदम
खैर हाम्रो कुरा यति मात्रै हामीलाई चिन्ता हो, आज देशमा जुन खालको चाहिँ आगोको दन्दनी बलेको छ सुनसरीमा, त्यस्तै एउटा नेपाली जनताको मनमा तपाईँको रासोपाले केही गर्छ, बालेन शाहले केही गर्छ।
ज्वाला
आमा बालेनले देश बनाउँछ भन्नुहुन्थ्यो, जनताले के भनेको थिए, रवि लामिछानेले भनेको कुरा हाम्रो विश्वास छैन, तर बनाउँछ र बालेनले देश बनाउँछ बनाउँछ भन्ने भ्रम थियो नि त, भ्रम त उत्रियो नि त।
अनि बनाउँछ भन्ने हिसाबले एकदम।
के भन्नु पऱ्यो, हामी गाँजाको तालमा थियौँ भनेर
हजुर हजुर,
होइन, हामी गाँजाको तालमा भएको कुरा भयो भन्नु पऱ्यो।
होइन उहाँहरू त 24 घन्टा काम गरिराख्नु भएको छ, 48 घन्टा काम गरिराख्नु भएको छ। खैर काम गर्न दिउँ दिपकजी, हेर्दैछौँ हामी पनि,
अनि काम चाहिँ कसरी गर्ने, तपाईँ आँखा चिम्म गरेर काम गर्ने, कालो चस्माभित्र चाहिँ हेर्नु भएको छ कि काम गर्नु भएको छ देखिएन।
त्यही त देखियो।
आज रवि लामिछानेले मेसो पाउनु भएन, प्रधानमन्त्रीले काम गर्यो कि गरेन भनेर मेसो नपाएको कारणले उहाँले सर्वदलीय बैठक राख्नु पऱ्यो।
एकदम के गर्दैछ
तर सर्वदलीय बैठक कसले राख्यो?
एकदम। अहिले अब मन्त्री परिषदको बैठक बस्दै हुनुहुन्छ, खैर के त्यसबाट आउला। अलिकति मैले फरक प्रसङ्गमा कुराकानी गरेँ तपाईँसँग। जस्तै यो चाहिँ बाल गायक अशोक दर्जीले जुन हिसाबले तपाईँको कुटेको भिडियो होइन, दुर्व्यवहार गरेको भिडियो अब सार्वजनिक भयो, त्यसले एउटा तरङ्ग पैदा गर्यो र जुन हिसाबमा तपाईँको सेलिब्रेटी भइसकेको मान्छे पनि सुरक्षित छैन भन्ने कुराहरू त्यसबाट देखियो। यो घटना के हो खासमा? तपाईँको यो उजुरी परिसकेपछि समाउनु पर्ने होइन र?
अब पहिलो कुरा त उजुरी परे समाउनु पर्ने हो। नेपालमा यस्तो फितलो कुनै घटना हुँदैन होइन।
एकदम।
मैले अस्ति पनि भनेको थिएँ, यो सायद
कतिपय केसमा त अहिले तपाईँको स्ट्याटस लेख्ने बित्तिकै तुरुन्त समाएको त हो नि योभन्दा अगाडि।
सागर थाहा लम्साललाई समाउनु कति हतार भएको थियो प्रहरीलाई होइन।
पक्कै पनि।
तपाईँको मैले मात्रै यति भन्न खोजेँ, तपाईँको मैले अस्ति भनेको थिएँ प्र्याङ्क नहोस् भनेको थिएँ कि यो भिडियो प्र्याङ्क हो अथवा कन्ट्रोभर्सी हो होइन, जबरजस्ती स्क्यान्डल हो।
हजुर एकदम।
स्क्यान्डलले यस्तो भद्दा स्क्यान्डल नगरिदिनुहोस् न।
अब दुर्गेश थापाले अस्ति भर्खर एउटा स्क्यान्डल गरिहाल्यो, हेर्नुहोस्।
एउटा चञ्चल होइन, एउटा तपाईँको चाहिँ सुन्दर सपना बोकेको, पढे लेखेर भोलि भविष्यमा कस्तो बन्छु भनेर थाहा नभएको, मेरो जीवन कस्तो हुन्छ भनेर थाहा नभएको,
एकदम। हजुर, वास्तवमा फेरि गला चाहिँ राम्रो भएको मान्छे हो है।
सानैदेखि कला गला असाध्यै राम्रो भएको, एउटा ग्रामीण भेगमा हुर्केको होइन, पारिवारिक स्थिति कमजोर भएको, कमलको फुल त हिलोमा फुल्छ नि त होइन।
पारिवारिक स्थिति नाजुक छ हेर्नुहोस्।
अशोक दर्जीको जुन चाहिँ कला छ नि त्यो त कमलको फुल हो नि त, तर फुल्यो कहाँ?
एकदम।
हिलोमा होइन। हिलोमा फुलेको कमलको फुल चम्किँदै थियो।
हजुर हो।
अशोक दर्जी एउटा चञ्चल बालगायकको रूपमा उसको बानी व्यवहार हेर्नुहुन्छ भने हुन्छ नि एकदम अबोध थियो।
हिलोबाट टपक्कै टिपेर महलमा ल्याएको होइन कसै कसैले।
अनि ल्याएको हो, तर मैले भनेको उनले न्याय पाएको, उनले उनको जीवनले उनको कलाले गलाले न्याय पाएको होइन।
हजुर
फेरि यहाँ चाहिँ चलन कस्तो पनि छ भन्दा ठेक्का लिइदिने चलन पनि छ क्या।
एकदम। ए तिम्रो जिन्दगी सबै म बनाउँछु भन्ने हिसाबले
ठेक्का लिइदिने चलन पनि छ क्या। जब जब ठेकेदारहरूले ठेक्का लिन्छन्, ठेक्का लिनसम्म त अशोक दर्जीहरू ठिकै हुन्छन्।
ठेक्का लिन्छन्। ए ठेक्का समय अवधि सकिएपछि
ठेक्का तोडिएपछि सचिन परियार हुन्छ।
मुलुकले साँच्चीकै सचिन परियारलाई जसरी गुमाए नि, अब फेरि हामीले गुमाउन चाहँदैनौँ तपाईँ।
ठेकेदारहरूले इतिहासको कालो चाहिँ कलाकारिता, इतिहासको कालो पत्रकारिता,
अनि हो, हजुर हजुर,
इतिहासको र सामाजिक सञ्जालको सबैभन्दा ठुलो दुर्दशा भनेर म सचिन परियारलाई चिन्छु।
हो नि, हो नि, बिचरा ती
र अशोक दर्जीहरूको जीवन अशोक दर्जीहरूकै जस्तो होस् होइन।
एकदम
अशोक दर्जीको विषयमा मलाई अब झलझली याद आउँछ होइन, त्यो बेलाको चाहिँ उनको चाहिँ खेल्दै हिँडेको काले काले केटो होइन, एउटा चाहिँ अर्को अर्थ नलागोस्, रङ्गभेदी अर्थ नलागोस्, फेरि मैले एकदम भाइ सम्झेर भनेको कालो कालो केटो होइन, तपाईँको एकदम मायालु होइन, तपाईँको चाहिँ सबैसँग मिल्ने, सबैसँग घुलमिल हुन सक्ने होइन, तपाईँको चाहिँ एकदम उसका चाहिँ त्यो ऊहरू एकदम केही थाहा नभएको जस्तो होइन, अरू आम दुनियाँ उसलाई केही पनि थाहा छैन, उसले जे जाने गीत नादान गीत गुनगुनायो होइन, अन्धकार भविष्यको बिचमा रमलिएको एउटा बालक होइन, जसले टपक्क टिपेर साउथ मुभीको स्टाइलले उसको जीवन फिल्मी शैलीमा परिवर्तन भयो होइन।
एकदम, हजुर हो, एकदम, एकदम एकदम सादगी हो, नादान नादान नै भनौँ त्यो बेलामा। परिवर्तन भयो हो।
अब उसको परिवर्तन भइसकेको जीवनमाथि होइन तपाईँले भनिदिनुपर्छ है, मेरो चाहिँ एकदम प्रश्न कुरा छ कि तपाईँले यदि ठेक्का लिनुभएको छ भने भनिदिनुपर्छ, एउटा गरिबमाथि मजाक चाहिँ गर्नुहुन्न है।
हजुर हजुर, प्लिज भन्नुहोस्। भएन।
तपाईँले गरिराखेको यो गतिविधि देखावटी हो भने
के हो खासमा तपाईँको मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्थ्यो, अहिले फेरि अब अशोक दर्जीको जीवनमा त्यस्तै यस्तै कुराहरू आइपरेको छ हेर्नुहोस्।
होइन हो आइपऱ्यो। त्यही भएर अहिले अशोक दर्जी मेच्योर भइसकेका छैनन्। तपाईँले ठेक्का लिइदिनु भएको भए हो भने उहाँलाई थोरै परिपक्व बनाइदिनुहोस्, अशोक दर्जीलाई परिपक्व बनाएर मात्रै छोडिदिनुहोस् है, सचिन परियारहरू जस्तो नबनाइदिनुहोस् है।
एकदम बाल गायक नै हो, बाल गायक। हजुर बास।
हाम्रो एकदम हार्दिकतापूर्वक आग्रह छ होइन।
विभिन्न बालगायक हामीले देखाएको छौँ।
टङ्कजी भेट्न जानुभयो छैन होला है?
भेट्न जानुभएको भन्ने आएको छैन। अब खुसुको जानुभयो आउनु मलाई थाहा छैन होइन।
काहीँ देखिएन। हजुर, तर मिडियाले त पछ्याइहाल्ने थियो होइन।
अब उहाँ खुसुको जाने मान्छे होइन, होइन, मैले यति भने खुसुको जाने मान्छे होइन, उहाँ सेलिब्रेटी हो होइन।
त्यही हो, सेलिब्रिटी फेस हो। हजुर हजुर,
पापाराजीहरूले पत्ता लगाइहाल्छन् केही न केही भयो भने होइन।
एकदम मसलाको विषय हो
तर तपाईँको उहाँको भित्रको उनीहरूको आन्तरिक कुरा के के छ हामीलाई थाहा भएन। तर मैले भने अशोक दर्जीहरू जब गरिबहरूको मन टुट्छ नि, साँच्चीकै दुख्छ नि गरिबहरूलाई होइन, दन्किन्छ, त्यसको ठुलो पश्चाताप भोलि ठेक्का लिने मान्छेहरूलाई हुन्छ।
एकदम। त्यसपछि ज्वालामुखी दन्किन्छ फेरि
हेर्नुहोस्, त्यस कारणले गर्दा भद्दा मजाक नगरिदिनुहोस्, भद्दा प्र्याङ्क नगरिदिनुहोस्, जो समाजलाई अपच्य होस् क्या।
एकदम। एकदम
समाजको आँसु पनि त्यति सस्तो पनि छैन कि तपाईँलाई हाँची आउँदा पनि समाजले आँसु बगाइदिनु पर्ने त्यस्तो पनि छैन कि समाज।
एकदम पक्कै पनि। हजुर,
समाजमा धेरै कुराहरू छन्। सुनसरी घटना छ, गणेश नेपालीहरूको कुरा छ होइन, कुवेतमा बेचिएका त्यहीँ मर्न बाध्य भएका चेलीहरूको कथा छ, दिउँसै जलदनी जल्न बाध्य दाजुभाइहरूको कथा छ समाजमा।
त्यही त। हजुर हजुर।
समाजमा कथाको कमी छैन।
अब दीपकजी भनेपछि के कारवाही अब जसलाई उजुरी हालिएको हो तिनीहरूलाई, ती केटाहरूलाई अब चाहिँ हेर्दा पनि गुन्डा शैली अराजक शैली देखाएको छ, तिनीहरूलाई त समाउनु पर्छ, कारवाही गर्नुपर्छ होला नि।
समातेर कारवाही अनुसन्धान गरिदिए भए हुन्थ्यो। अब फितलो मजाक अथवा प्र्याङ्क भएर छोड्या हो कि के हो कि यी कुराहरू बाहिर आउनु बाँकी छन्।
अब त्यो तपाईँको त्यो हो भने अब त्यो चाहिँ अब त्यही अनुसारको जानु पर्यो है।
तर
दोषी छ भने कारवाही हुनु पर्यो, निर्दोष छ भने यो जस्ताको त्यस्तै बाहिर जानकारी चाहिँ आउनु पर्यो कि किन सामाजिक विषयवस्तु बनिसकेको छ।
हो ल्याउनु पर्यो, छानबिन हुनुपर्छ, छानबिन हुनुपर्छ। समाजमा कुनै कुरा चल्यो भने त्यसको हावा नचली पात हल्लिँदैन भन्ने हाम्रो एउटा भनाइ छ। केही विषयवस्तु भएको हो भने त्यसलाई छानबिन हुनुपर्छ, त्यसको सत्य तथ्य बाहिर आउनुपर्छ।
व्यस्तताको बावजुद पनि समय दिनुभयो, समय र संवादको लागि धन्यवाद।
धन्यवाद। पानी।